ओम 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 ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। हामी विभिन्न विधा र विषय जीवनसँग र रोगसँग सम्बन्धित केही विधा र केही विषय लिएर आउने गरिरहेको छौँ र आज पनि हामी त्यही क्रममा आज हामीहरू चन्द्र आसन भनिन्छ, चन्द्रासन भनेर भनिन्छ, जुन करिब करिब चन्द्रमा जस्तै, अर्ध चन्द्रमा जस्तै यसमा अलिकति हामीले कोसिस गर्नुपर्ने हुन्छ। यो निकै महत्त्वपूर्ण मानिन्छ। यो यस अर्थमा महत्त्वपूर्ण कि चाहिँ हामी हाम्रो मेरुदण्डलाई अगाडि र पछाडि चलाउने चाहिँ खुब गर्छौँ हामीहरू चाहिँ, काम नै त्यस्तो पर्छ हामीहरूको चाहिँ। तर मेरुदण्डलाई हामीले दायाँ र बायाँ चलाउने त्यस्तो कुनै पनि अवसरै आउँदैन हामीलाई, त्यस्तो कुनै मौका पनि मिल्दैन। त्यसले गर्दाखेरिमा हामीहरूको मेरुदण्डको दायाँ बायाँबाट जुन हामीहरूको नर्भस सिस्टमहरू चाहिँ आएर हाम्रो विशेष ग्रन्थि र अङ्गलाई चलाइरहेको हुन्छ, त्यहाँ अवरोध हुने गरेको हुन्छ र नसाहरू कहिले कहिले चेपिँदाखेरि पनि त्यही छेउमै चेपिएको हुन्छ, थिचेको हुन्छ, गुडुल्केको हुन्छ, त्यस्तो समस्या भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले त्यो चन्द्रासन चाहिँ गर्दाखेरिमा मेरुदण्डलाई यसले निकै राम्रो, यसले निकै मजबुत गराउने, यसले बलियो गराउने अनि शरीरलाई एकदम चुस्त, दुरुस्त र फुर्ती, तन्दुरुस्ती, निरोगी गराउने काम पनि गर्छ। र यसै क्रममा आज हामीले चाहिँ यसको लागि चाहिँ केही यहाँ अभ्यास गर्नेछौँ, जो पहिला अलिकति स्थिर दौड गर्ने, स्थिर दौड जो चाहिँ हामीले यसमा प्राणायाम, व्यायाम, ध्यान, मन्त्र, चक्र यी सबै जस्तो मनमनले लम वम रम यम हम ओम त्यो मन्त्र हामी दोहोऱ्याइराख्न सक्छौँ। हामीले चाहिँ स्थिर दौडको क्रममा चाहिँ हामीले पेटलाई बाहिर जान दिनु हुँदैन, करिब करिब मूलबन्ध जस्तै चाहिँ भित्र स्नायुलाई खुम्चाएर अनि आवाजसहितको श्वासलाई बाहिर निकाल्ने, किनकि हामी मन्त्र जप्दैछौँ यहाँ। कपालभाती त कपालभाती नै हो, तर ध्वनिसहितको कपालभाती गर्दैछौँ हामीले यहाँ। जो मनमनले लम वम रम यम हम ओम, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा अनि सहस्रार, यो सातवटा चक्र हाम्रो शरीरको विशेष विशेष चाहिँ यो व्यवस्थापक भनेर हामीले यो योगमा यसरी परिचय दिनुपर्ने हुन्छ। र यही चक्रमा आधारित भएर चाहिँ हरेक चक्रको प्रतिनिधित्व मन्त्र नै मूलाधारको लम, स्वाधिष्ठानको वम, मणिपुरको रम, अनाहतको यम, विशुद्धको हम र आज्ञा चक्रको ओम मन्त्र। यसरी चाहिँ हामीले यो अति नै अति नै अति नै यो अहिलेको समय सान्दर्भिक, किनकि अहिले यस्तो अवस्था छ हामीलाई सडकमा दौडिनुलाई पनि गाह्रो छ। अहिले चाहिँ प्रदूषण छ, धुवाको, धुलोको, मान्छेको, ध्वनिको। त्यसकारण चाहिँ हामीहरू आफ्नै घर कोठाभित्र, पिँढीमा या कौसीमा या हामी बगैँचामा जहाँ पनि हामीले यसरी स्थिर दौड गर्न सक्छौँ। यो दैनिक र नियमित चाहिँ हामीले कति सकिन्छ, 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा जति सकिन्छ गर्दा हुन्छ। यो चाहिँ पुरा दौडेकै बराबरको फाइदा हामीले पाउन सक्छौँ यसमा। त्यसको साथमा हामीले यहाँ चक्रलाई, मन्त्रलाई, श्वासलाई, ध्वनिलाई अनि ध्यानलाई धेरै आयामलाई जोड्छौँ हामीले चाहिँ। यसले गर्दा धेरै फाइदा हुन्छ। यसले एकदम छिटो शरीर तताउने काम पनि गर्छ। यसको लागि कुनै हामीले कहीँ सिक्नु पनि परेन, जान्नु पनि परेन, बस दौडिदिने हो। स्थिर दौड भन्छ यसलाई चाहिँ। बस दौडिने हो बिस्तारै आरामपूर्वक, दुई पाइलामा एकपटक श्वासलाई बाहिर निकालिदिने। कपालभाती प्राणायाम नै हो यो। तर यति हो कि यसमा चाहिँ हामीले कपालभाती प्राणायाम गर्दा श्वासलाई मात्रै उपयोग गरेको हुन्छ भने यहाँ ध्वनिसहितको कपालभाती गरिन्छ, बस यति मात्रै फरक हुन्छ। किनकि ध्वनिले धेरै चाहिँ कम्पन, झन्कार, गुन्जन अर्थात् भाइब्रेसन गराउने भएको हुनाले यहाँ ध्वनिलाई जोड्ने गरिन्छ।
अब रोकौँ हामी चाहिँ। अब रोकेर हामीहरूले आज चन्द्र आसन अगाडि वर्णन गरियो। चन्द्र आसन दुईटी हात कम्मरमा राख्ने अनि अर्ध चन्द्रमा जस्तै आकृति हामीले कम्मरलाई अगाडि, घोडा र कम्मरलाई अगाडि, टाउको अनि घाँटी अनि छाती अनि खुट्टा पुरा कति घुमाउन सकिन्छ, पछाडि लान सकिन्छ, लाने कोसिस गर्ने। यसले हामीहरूको मेरुदण्डलाई असाध्यै राम्रो सुधार्नुमा, बलियो बनाउनुमा अनि जुन हामीले बिगारेको छौँ अगाडि झुकाएर त्यसको लागि चाहिँ यसले असाध्यै राम्रो काम गर्छ। जो हामीहरूको घाँटी दुख्ने, ढाड दुख्ने, हात दुख्ने, कम्मर दुख्ने अनेक किसिमको समस्याबाट पीडित भइरहेको हुन्छौँ हामीहरू। यो आसनबाट चाहिँ हामीले धेरै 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 राहत पाउन सक्छौँ हामीले चाहिँ। अब यसैलाई हामीले कम्मरमा हात राखेर, कम्मरमा हात राख्नुको मतलब कम्मरलाई अगाडि धकलेर अनि पछाडि कति जान सकिन्छ जाने कोसिस गर्ने। यसले हातको पनि राम्रोसँग चाहिँ व्यायाम, घाँटीको अनि माथि हेर्ने कोसिस गर्ने। यसले मस्तिष्क, पिनियल र पिट्युटरी ग्रन्थीलाई पनि र समग्र हाम्रो चाहिँ स्पाइनलको बोन म्यारो अनि नर्भस सिस्टमहरू अनि त्यसपछि हामीको लिगामेन्ट कार्टिलेजहरू, यी सबैलाई चाहिँ यसले असाध्यै राम्रो यसले रोगमुक्त हुनुमा, फुर्ती हुनुमा, एकदम शक्तिशाली हुनुमा सहयोग गर्छ यसले। अब हामीहरू कुममा हात राखेर गर्ने, कुममा हात राखेर फेरि पछाडि गएर श्वास तान्दै तान्दै पछाडि जाने र एकछिन हामी श्वासलाई त्यहाँ धारण गर्ने। श्वास धारण गर्दाखेरिमा हामीहरूको जहाँ दबाब हुन्छ त्यहाँ त्यो हावालाई, त्यो श्वासलाई, अक्सिजन रूपी त्यो प्राणलाई एकछिन त्यहाँ हामीले धारण गर्ने कोसिस गर्नु नितान्त जरुरी हुन्छ। यसमा हामीले श्वासलाई अनिवार्य जोड्नै पर्ने हुन्छ। अनि त्यसपछि शिरमा राख्ने, दुईटै हातलाई शिरमा अङ्गुली बाँधेर अनि पछाडि कति सकिन्छ लिएर जाने। यो घाँटी दुख्ने, हात दुख्ने, यो धेरैको समस्या, कतिको त कपाल कोर्न मिल्दैन, टाँक लगाउनु मिल्दैन, त्यस्तो समस्याबाट पीडित भएको पनि पाइन्छ। यो आसनले असाध्यै राम्रो गर्छ यो चाहिँ। अब दुईटै हातलाई अङ्गुली बाँधेर माथि तन्काउने, तनक्क तन्काउने, यसलाई ताडासन पनि भनिन्छ, वृक्षासन पनि भनिन्छ, तर अङ्गुली बाँधेर गर्ने यो चाहिँ स्नायुलाई, मांसपेशीहरूलाई तनक्क तन्काएर चन्द्रमाको आकृति जस्तै चाहिँ बनाउनु नितान्त जरुरी हुन्छ। श्वास तान्दै तान्दै अनि भित्र श्वासलाई धारण गरेर अनि भित्र ऊर्जालाई, शक्तिलाई त्यो भर्ने कोसिस गर्नुपर्ने हुन्छ। अब यता फर्किएर अनि अब हामीहरूले चाहिँ नि दायाँ बायाँ, दायाँ बायाँ, पहिला माथि हात माथि, माथि ताडासन अनि तिर्यक ताडासन, यसलाई तिर्यक ताडासन भन्छ। कम्मरमा दबाब हुने गरेर राम्रोसँग चाहिँ नि जति सकिन्छ, कति सकिन्छ यसलाई मोड्ने कोसिस गर्नुपर्छ। श्वास तान्दै मोड्ने अनि एकछिन श्वासलाई धारण गर्ने अनि छोडिदिने, फेरि अर्कोतिर जाने। एक क्रमलाई चाहिँ हामीलाई समय छ भने हामी यसलाई 3 आवृत्ति, 5 आवृत्ति, 10 आवृत्ति पनि गर्न सक्छौँ हामी चाहिँ, तर कमसेकम 2 आवृत्ति त गर्नै पर्छ हामीले चाहिँ। यस्तै गरी हामीले अब दुईटै हातलाई मोडेर अङ्गुली बाँधेर शिरमा राख्ने, खुट्टालाई धेरै नजिक पनि होइन, धेरै टाढा पनि होइन, ठिक्कै उसमा राखेर अनि फेरि बायाँ अनि दायाँ, एकदम हातलाई पछाडि, कुइनालाई पछाडि तन्काएर अनि दायाँ र बायाँ मोड्ने कोसिस गर्नुपर्ने हुन्छ, ताकि त्यो मेरुदण्डको हामीहरूको जुन नर्भस सिस्टमलाई राम्रोसँग खुलेर काम गर्ने यसले अवसर दिन्छ। यसले चाहिँ त्यो लिगामेन्ट हाम्रो कार्टिलेजहरूलाई पनि यसले चाहिँ राम्रोसँग काम गर्ने अवसर दिन्छ यसले चाहिँ। अब यो यस्तै गरी हामीले अब फेरि कुममा राख्ने, हातलाई चाहिँ कुममा राखेर फेरि त्यही क्रमले बायाँ र दायाँ श्वास तान्दै तान्दै जाने अनि एकछिन श्वासलाई धारण गर्ने अनि त्यसपछि चाहिँ नि श्वासलाई छोड्दै सिधा हुने, फेरि श्वास तान्दै तान्दै फेरि जाने। यो समग्रता हाम्रो मेरुदण्ड भनेको हाम्रो शरीरको चाहिँ नि त्यो पिल्लर भनिन्छ, पहिला पहिला धुरी भनिन्थ्यो, आजभोलि पिल्लर भनेर भनिन्छ। यो मेरुदण्डमा अलिकति मात्रै चाहिँ हामीले बिगार दियौँ, बिग्रियो, कमजोर भयो भने अब हामीहरूको सम्पूर्ण जीवन नै यसले निकै ठुलो, निकै ठुलो समस्या, निकै ठुलो चाहिँ हामीले रोगहरू जस्तो हड्डीको समस्या, नसाको समस्या, त्यति मात्रै होइन, हामीहरूको लिगामेन्ट कार्टिलेजलाई अर्थात् हाम्रो नर्भस सिस्टमलाई ठिकसँग चाहिँ चल्नु दिएन, चलाएन भनेदेखि अब त्यो नर्भस सिस्टमको सूचनाले नै हामीहरूको चाहिँ सम्पूर्ण शरीरलाई चल्नु र चलाउनु पर्ने हुन्छ। अब खुट्टालाई अलिकति टाढा राखेर हातलाई जति सकिन्छ माथि तन्काएर श्वास तान्दै तान्दै तन्काउँदै जाने, कानलाई छुवाउने, पुरा अर्धचन्द्रमा जस्तै बन्ने र बनाउने कोसिस गर्ने। अनि एकछिन श्वासलाई धारण गरेर त्यसपछि फेरि अर्कोतिर चाहिँ यसरी नै यो क्रममा हामीले मोड्ने कोसिस गर्ने। हो, यसले चाहिँ हामीहरूको जोस र जाँगर, फुर्ती, हामी सबैलाई थाहा छ, हामीलाई अल्छी लाग्यो भने हामी के गर्छौँ, हामी आङ तन्काउँछौँ। हामी चाहिँ जानेर नजानेर, बुझेर नबुझेर। यदि यसलाई बुझेर चाहिँ हामीले गर्न सक्यो भने यसले धेरै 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 यसबाट हामीले फाइदा पाउन सक्छौँ। हामीले दैनिक जस्तो चाहिँ गर्नुपर्ने यो आसनहरूमध्येमा यो पनि दैनिक नै गर्नुपर्ने आसनहरूभित्र पर्छ यो चाहिँ, किनकि यो असाध्यै महत्त्वपूर्ण हुन्छ यो चाहिँ। अब हामीहरू चाहिँ कम्मरमा हात राखेर क्रस गर्ने, अब चाहिँ घुम्ने घुम्ने घुमेर दुईटै खुट्टा सिधा, एकदम सिधा, दुईटै खुट्टा तनक्क तन्काउने, अनि टाउकोलाई पछाडि लाने कोसिस गर्ने, माथि हेर्ने, माथि हेर्ने। एकदम चाहिँ यसले मेरुदण्डले कहिले कहिले हड्डीले आफ्नो ठाउँ छोडेको हुन्छ, त्यो यस्तो अवस्थामा यसले चाहिँ आफ्नो घरमा लिएर आउँछ त्यो हड्डीलाई चाहिँ, जुन हामीहरूको 32 जोडा चाहिँ हामीहरूको कसेरुकाहरू हुन्छ, आफ्नो घर छोड्ने बित्तिकै चाहिँ अब त्यहाँ अनेक समस्याहरू हुन्छ। त्यो यसले चाहिँ हामीहरूको ठ्याक्कै त्यो स्नायु, मांसपेशीहरू, नसा नाडीहरू, लिगामेन्ट कार्टिलेजहरू, बोन म्यारो अनि नर्भस सिस्टमहरू र हड्डी जब आफ्नो घरमा बस्छ त एकदम हल्का हुन्छ, फुर्ती हुन्छ, नाचौँ नाचौँ एकदम उडौँ उडौँ जस्तो लाग्न थाल्छ। जब हामीहरूको कहीँ नसा थिचिनु चेपिन थाल्छ, अब कुममा हात राखेर चाहिँ यही आसनलाई अनि 10 पाइला चलेको छैन अनि एकदम गाह्रो हुन थाल्छ, छिट्टो थाक्छ, पीडा हुन्छ, काम गर्न थाल्यो एकैछिनमा चाहिँ काम गर्ने नसक्ने अवस्था भइरहेको हुन्छ। भने त्यो हुनुको मूल कारण चाहिँ हामीहरूको जब त्यो हड्डीले, हामीहरूको लिगामेन्ट कार्टिलेजले, हामीहरूको नर्भस सिस्टमले, हामीहरूको स्नायु मांसपेशीले जब ठाउँ छोड्छ अनि अनेक समस्याहरू भएको हुन्छ। यो असाध्यै महत्त्वपूर्ण मानिन्छ यो चाहिँ। अब यस्तै गरी चाहिँ अब हातलाई, दुईटै हातलाई टाउकोमा, शिरमा पछाडिपट्टि राखेर अङ्गुली बाँधेर जति सकिन्छ छातीलाई पुरा फुकाउने, पुरा फुकाउने, पेट तनक्क तन्किन्छ, दुईटै खुट्टा तनक्क तन्काउने अनि मेरुदण्ड एकदम राम्रोसँग चाहिँ उसले कहिले नपाएको व्यायाम उसले यस्तो सुनौलो अवसर पाउँछ उसले चाहिँ। त्यो यो असाध्यै महत्त्वपूर्ण चाहिँ मानिन्छ र यसलाई चाहिँ हामीहरूले कति सक्छौँ हामीले यो प्रत्येक दिन गर्ने मध्येमा यो पनि चाहिँ हामीहरूको चाहिँ पर्न आउँछ।
त कोसिस गरौँ हामीहरू चाहिँ नि। हेर्दाखेरिमा एकदम सामान्य, फेरि यो उठेर गर्ने जुन आसनहरू हो, अब हात माथि तन्काएर ताडासन चाहिँ नि पुरा तिर्यक गरेर माथि हेर्ने, माथि हेर्ने, उठेर गर्ने जुन योगका आसनहरू हो त्यो असाध्यै राम्रो हुन्छ। किन त भन्दा हामी यो जहाँ पनि गर्न सक्छौँ, हामी अफिसमा होस् कि बाटो हिँड्दाखेरि होस् कि या कुनै काम गर्दा गर्दै होस् कि या कुनै पनि अवस्थामा हामीले गर्न सक्छौँ। किनकि यसको लागि हामीलाई ओछ्याउनै चाहिएन, समय छुट्टै निकाल्नु परेन, खाली ठाउँ हुनु परेन, शान्त हुनुपर्छ भन्ने पनि जरुरी छैन। अलिकति असहज हुने बित्तिकै हामीले जहाँ होस्, जस्तो हामी कम्प्युटर चलाउँदैछौँ या निहुरेर काम गर्दैछौँ भने यो आसनलाई अलिकति मात्रै चाहिँ हामीले चाहिँ दुई चार पटक दोहोऱ्याइदियौँ भने अब फेरि हामीले चाहिँ मजासँग कसेर काम गर्न सक्ने हुन्छौँ हामीले चाहिँ। त्यसकारण चाहिँ यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब दुईटै हात कम्मरमा राखेर फेरि तिर्यक गरेर तिर्यक गर्ने अब चाहिँ खुट्टा चाहिँ एकदम तन्काउनु पर्ने हुन्छ, तन्काउनु पर्ने हुन्छ। छाती र कम्मरलाई अगाडि, पेट तन्किएको हुनुपर्छ। अनि श्वास चाहिँ तान्दै तान्दै अनि एकछिन धारण गर्ने, अनि त्यसपछि चाहिँ श्वासलाई छोडिदिने, अनि फेरि चाहिँ श्वास तान्ने, एकछिन धारण गर्ने अनि छोडिदिने। अब हामीहरूले अलिकति मन्त्र सम्बन्धी, चक्रको मन्त्र सम्बन्धी जानेको अवस्थामा यहाँ हामीले मन्त्र पनि जप्छौँ हामीले। जस्तो हामीले 10 गनुन्जल या 12 गनुन्जल भनेर भनिन्छ, जस्तो लम वम रम यम हम ओम, यसरी चाहिँ 6 मात्राको हुन्छ। यो चाहिँ एकपटक मन्त्र जपे पनि 6 मात्रा भयो, दुई पटक जपे पनि 12 मात्रा हुन्छ। यता मन्त्र पनि भयो अनि हामीले कति गर्दैछौँ त्यसको मापन पनि भयो। यो चाहिँ यो बहुआयामिक हुन्छ यो चाहिँ। र हरेक आसनमा हामीले यो मन्त्रलाई साथमा जोड्नु नितान्त जरुरी हुन्छ, किनकि मन्त्रको एउटा विशेषता भनेको मनलाई चाहिँ उसले एकदम एकदम शक्तिशाली बनाउँछ। अब कुममा हात राखेर मनलाई यो मन्त्रले एकदम शक्तिशाली बनाउँछ, किनकि यो चञ्चल मनलाई, अशान्त मनलाई, दुर्बल मनलाई यसलाई चाहिँ त्यो मन्त्रले चाहिँ एकदम राम्रोसँग चाहिँ नियन्त्रण गर्छ। उसलाई अनायास र अनावश्यक त्यो दौडिने जुन क्रम हुन्छ मनको, त्यो उसले चाहिँ अवसर पाउँदैन, किनकि उसले त्यो मन्त्र जप्ने काम गरेपछि अरू काम गर्नु उसले पाउँदैन। त्यो यसले त्यसकारण चाहिँ हामीले मन्त्र जोड्नुको एउटा अभिप्राय यसले हरेक चक्रको प्रतिनिधित्व गर्छ। जस्तो मूलाधार भन्ने बित्तिकै पृथ्वी, स्वाधिष्ठान भन्ने बित्तिकै जल तत्त्व, मणिपुर त्यो अग्नि तत्त्व, अनाहत त्यो वायु तत्त्व, अनि आकाश तत्त्व चाहिँ विशुद्ध, अनि आज्ञा चक्र हाम्रो विशेष मन र मस्तिष्कसँग यसको घनिष्ठ सम्बन्ध हुन्छ। यो भर्खरका युवाहरूलाई कसैको हाइट बढिरहेको छैन भने यसले हाइट पनि बढाउँछ, जो चाहिँ नि हामीहरूको चाहिँ नि आज गर्यो भोलि गर्यो नियमित निरन्तर यो पुरै मेरुदण्डलाई, त्यो 32 जोडा मेरुदण्डलाई निकै तन्काउने, यसलाई बटार्ने, यसलाई खुम्चाउने त्यस्तो काम चाहिँ अत्यधिक मात्रामा गरिन्छ यहाँ चाहिँ। जो चाहिँ हामीहरूको जीवनशैलीमा हामीहरूको जुन क्रियाकलापहरू हामीले काम गर्दाखेरिमा हामीहरूको शरीरलाई चाहिँ त्यो लचकता नितान्त जरुरी हुन्छ। कडापन भयो कि त हामी एकदम छिटो थाक्छौँ हामी चाहिँ। कडापन भयो कि त हामीहरूको शरीरमा कहीँ न कहीँ अब रोग चाहिँ सुरु हुँदैछ भन्ने कुरा त्यसले अर्थ गर्छ यसले चाहिँ। त्यसकारण चाहिँ हामीले यसलाई चाहिँ एकदम राम्रोसँग सावधानपूर्वक, प्रेसर हाई छ भनेदेखि चाहिँ उनीहरूले श्वास धेरै बेर नरोक्ने, अलिकति रोक्न सक्दा चाहिँ हुन्छ र निकै प्रेसर बढेको छ भने त्यस्तो अवस्थामा श्वास नरोकिकन पनि गर्न मिल्छ यो चाहिँ।
खालि रेचक र पूरक मात्रै श्वासलाई साथमा दिएर हामी गर्न सक्छौँ। प्रेसर हाई छ भने त्यस्तो अवस्थामा श्वासलाई चाहिँ हामीले रोक्नु हुँदैन। श्वास तान्ने अनि छोडिदिने, श्वास तान्ने छोडिदिने। अब अश्व आसन गर्ने, दुईटै हात घुँडामा राखेर एकदम घाँटी, छाती, पेट, कम्मर, आँखा पनि माथि तन्काउने, अगाडिको खुट्टा जति सकिन्छ कुम्चाउने, पछाडि तन्काउने। यो असाध्यै राम्रो मेरुदण्डलाई चाहिँ यसले सुधार्नमा, बलियो बनाउनुमा असाध्यै राम्रो काम गर्छ यसले चाहिँ। तर श्वास अनिवार्य जोड्नुपर्छ यहाँ, र सकिन्छ भने मन्त्रलाई पनि जोड्न सके अझ सुनमा सुगन्ध हुन्छ यो चाहिँ। अब तिर्यक गर्ने अनि त्यसपछि चाहिँ विश्राम गर्ने। तिर्यक गरिसकेपछि अनि यसलाई हामीले विश्राम गरेर हामी बिदा लिनुपर्ने हुन्छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।